विभिन्न बैंकहरूसँग भएको समझदारी पत्र अनुसार प्राधिकरणले केन्द्रीय आयोजना कार्यान्वयन एकाइलाई स्थानीय स्तरमा जिल्ला विकास समिति मार्फत सेवा प्रदायक बैंकहरूसँग समन्वय गरी अनुदान वितरणको कार्य अघि बढाउन निर्देशन दिएको हो।
१,७१,६१७ लाभग्राहीहरू घरधनीहरूको नामावली सहितको विवरण विभिन्न ब्याङ्कहरूलाई उपलब्ध गराएका छौँ। अब यति सङ्ख्याका घरधनीहरूलाई रकम लिनुको लागि कुनै प्राविधिक समस्या छैन। अब समस्या हामीलाई एउटा समस्या चाहिँ रहन सक्छ, जस्तो हाम्रो चाहिँ घरधनीहरू कुन ब्याङ्कमा गएर रकम लिने भन्ने सवालमा उहाँहरूलाई अलिकति समस्या हुनसक्छ। त्यसको बारेमा पनि हामीले जिल्ला समन्वय समितिलाई अनुरोध गरेका छौँ। जिल्ला समन्वय उपसमितिमा स्थानीय विकास अधिकारीज्यू, प्रमुख जिल्ला अधिकारीज्यूहरू रहनुहुन्छ, उहाँहरूले त्यसको बारेमा व्यवस्था मिलाउन सक्नुहुन्छ। र थप प्रचार प्रसार गर्नु पर्यो भने स्थानीय एफएमहरू, रेडियोहरूबाट पनि हामी प्रचार प्रसार गर्नेछौँ।
बैंक र अनुदान पाउने सूचीमा परेका थप घरधनीको क्षेत्रगत विभाजन गरी अनुदान रकम वितरणलाई प्रभावकारी बनाउन लागि प्राधिकरणले जनाएको छ। अनुदान रकम वितरणको लागि प्राधिकरणले यसअघि नै सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयमा रहेको केन्द्रीय आयोजना कार्यान्वयन एकाइलाई १२,४४,६८,००० रुपैयाँ निकासा गरिसकेको छ। प्राधिकरणले मनसुन अगाडि नै भूकम्प पीडितलाई सामूहिक आवासमा राखिसक्ने गरी काम अगाडि बढाइरहेको जनाएको छ। सामूहिक आवास निर्माणको कामको जिम्मा नेपाली सेना र सहरी विकास मन्त्रालयले लिएकोले बर्खा अगाडि नै सामूहिक आवास निर्माणको काम सम्पन्न भइसक्ने प्राधिकरणको दावी छ। यसअघि प्रधानमन्त्री केपी शर्मा ओलीले प्राधिकरणको काम कारबाहीप्रति असन्तुष्ट समेत व्यक्त गर्नुभएको थियो।